भारतले नेपाललाई कि सिक्किम नभए भुटानको तहसम्म राख्ने प्रयत्न निरन्तर गर्दै आएको छ। यिनै कारणले गर्दा नेपालको असहजता, अप्ठ्यारोपना झेल्नु परिरहेको छ। यो क्रम ब्रिटिस इन्डिया कालदेखि नै चलिरहेको छ र आज पर्यन्त मलाई राजा वीरेन्द्रले त्यो गम्भीर, मलाई आज पनि मलाई लाग्छ, उहाँ भन्नुहुन्छ, आज पर्यन्त मलाई राजा वीरेन्द्रको त्यो गम्भीर ठम्याइ सत्य लागिरहेको छ भन्ने। त्यसपछि अर्को छ, अर्को खण्डमा राजा वीरेन्द्रको कालमा देशको आर्थिक सामाजिक पक्ष, राजा वीरेन्द्रको 5 विकास क्षेत्रको भ्रमण र नारा, उहाँले बडो सभ्य तरिकामा नारा भने विकासको लागि राजनीति, व्यवहार भने विकासको लागि राजनीतिको लागि विकास गरेको नेताहरूले गरेका थिए भन्ने कुरा उहाँले पृष्ठ 51 र 41 42मा यी कुराहरू वर्णन गर्नुभएको छ। नेपाली शान्ति सेना र यसको भूमिका, माफ गर्नुहोला, म कति कुनै म नेपाली सेनालाई इज्जत गर्छु, तर यसमा यो किताबमा उहाँले आफू संलग्न भएको नेपाली सेनाको बारेमा राम्रोसँग उसको भूमिकाको वर्णन गर्नुभएको छ। सबभन्दा ठुलो यो खण्डमा उहाँको मलाई लागेको नेपाली सेनाको सुप्रिम कमान्डर राजा वीरेन्द्र पनि निरीह देखिएको कुरा यसमा उल्लेख गर्नुभएको छ। एकजना प्रधान सेनापतिको भनाइलाई पृष्ठ 193। र अनि त्यसपछि सेवानिवृत्त अनि आफूले आफू सेवामा रहँदा 10 जना चिफहरूको व्यवहारलाई पनि मजासँग उहाँले वर्णन गर्नुभएको छ। सेनाभित्रको चलखेल हाम्रो लागि त एक प्रकारले हामी त निजामती सेवामा थाहा पाउँदैनथ्यौँ, तर शङ्का हामीलाई थियो, जुन शङ्का थियो त्यो कुरालाई उहाँले यो किताबमा सेनाभित्रको चलखेल, सेना कस्तो खालको हो, सेनाको भूमिका के हुनुपर्छ र राजा वीरेन्द्र पनि सेनाको चाहिँ नि यो आर्थिक रूपमा अनैतिक काममा फस्ला भन्ने डराएको कुरा पनि उहाँले वर्णन गर्नुभएको छ। माओवादी द्वन्द्व र सेनाको बारेमा पनि यसमा यो खण्ड यसमा परेको छ। र त्यस बेलाका नेताहरूले जुन किसिमबाट हल्का रूपमा लिइदिए 5 किलोमिटरको, त्यो 5 किलोमिटरको माओवादीसँग भएको वार्तामा 5 किलोमिटरको त्यो बेलामा हल्का जुन रूपमा लिइयो, त्यसमा प्रधानमन्त्री र सेनापतिले जसरी हल्का लिइदिनु भयो त्यसलाई पनि उहाँले मजासँग वर्णन गर्नुभएको छ। र यसको किताबको अर्को नेपाली हामीले दुःख पाउने कुरा टुट्ला जस्तो उहाँको लेखाइले देखिँदैन, किनभने एउटा परिच्छेद छ राजनीतिक र आर्थिक भुमरीमा नयाँ नेपाल। हामीले विशेष गरी 7 सालदेखि अहिलेसम्म, त्यसमा पनि 46 सालदेखि पनि जुन मौका पाए नेताहरूले, तिनले हामीलाई हाम्रो लागि तिनीहरूले पाएको मौकालाई चुकाए हुँदा हुँदा प्रचण्ड र केपी ओलीले मौका चुकाएको कुरा पनि उहाँले गर्नुभएको छ। र राजदरबार र सिंहदरबारको सम्बन्ध अप्रत्यक्ष रूपमा उहाँले उल्लेख गर्नुभएको छ। त्यसमा मैले यसरी राखेको छु, राजदरबार र सिंहदरबारको बिचको सम्बन्ध बारेमा किताब प्रत्यक्ष रूपमा वर्णन किताबमा पाइँदैन, तर राजदरबारका सचिवहरूको कामको बाँडफाँड र दरबारमा उहाँकै शब्दमा ग्याङ अफ फोर थियो, दरबारमा सचिवहरूको ग्याङ अफ फोर थियो, त्यो ग्याङ अफ फोरको वर्णनबाट राजदरबारको छाया सिंहदरबार थियो भन्ने निष्कर्ष म निकाल्न सक्दछु। अब यति भनेपछि तेस्रोमा मजाको एउटा जीवन, तेस्रो खण्डमा जीवन एक अनुभूति अनेक भन्नेमा विविध विषयहरू परेका छन्। त्यसमा मलाई सबभन्दा रमाइलो लागेको र अहिलेको मुलुकको परिस्थितिलाई रेडियो नाटक घर, अनि त्यसपछि यस अनौठो तीर्थयात्राको वर्णन छ। त्यसमा मित्र बेलायतमा भएको मित्र र नेपालकै उहाँको सँगैको मित्रको मृत्युको अवस्थामा उहाँले भेट्न जानको जुन वर्णन गर्नुभएको छ, त्यस बखत मलाई पनि जर्मनीमा रहेको मेरो गडफादरलाई जसरी म भेट्न गएको थिएँ र उनलाई जस किसिमबाट मैले प्रोफेसर ब्रुनो कनाल, डाक्टर चिरन थापाले चिन्नुहुन्छ, मेरो गडफादर हुनुहुन्थ्यो, साउथ एसिया इन्स्टिच्युट हाइडलबर्गका प्राध्यापक र नेपालको अत्यन्त असल मित्र र राजा वीरेन्द्रबाट पदक पाउनुभएका व्यक्ति, उहाँलाई पनि म पनि भेट्न गएको थिएँ, जसरी उहाँ भेट्न जानुभएको रहेछ। डेभिड एल्सन र जितेन्द्र विष्टको बारेमा त्यो मलाई र रोचक लागेको रेडियो नाटकघर, यसमा मलाई बोल्ने अनुमति दिनुहोस्। यो रेडियो नाटकघर उहाँले एक दिन ड्युटी सिद्ध्याएर घर जाँदा रेडियो नेपालबाट सुन्नुभएको हो। एकजना व्यक्ति छ, गाउँबाट आउँछ, खरदारमा जागिर खान्छ, मेहनत गर्छ, सुब्बा हुन्छ, अनि जमिन किन्छ घरमा, छोरछोरी पढाउँछु भन्छ, छोरछोरी पढाउँछ, छोरछोरी विदेशमा जान्छन्, आज बुढाबुढी कोही पनि छैन। त्यही गति यहाँ धेरैको छ हाम्रो। र त्यसैले उहाँले मलाई अत्यन्त छोएको र रोचक लागेको वर्णन रेडियो नाटक गर्छ। यो म यो किताबबाट हामी जस्ता सबैले पढ्नको लागि अनुरोध गर्दछु। अब रह्यो मेरा केही दृष्टिकोणहरू। दरबारबाट देखेको यस पुस्तकमा परेका व्यक्ति र पात्रहरू, म 2010 को विद्यार्थीको रूपमा पहिलो पटक देखिएका व्यक्तिहरू नै छन्। उदाहरणको लागि राजा महेन्द्र, वीरेन्द्र र 50 र 2020 र 50सम्म भोगेका चिनेका पात्रहरू नै छन् र 50 पछि सिंहदरबार छोडेपछि पनि बेला बेलामा भेट भएका व्यक्तिहरू छन्। केही त स्कुलको जीवनदेखि अहिले जुन पात्रहरू यहाँ वर्णन छन्, शक्तिशाली पात्र भनेर वर्णन गरिएका छन्, ती मेरा स्कुलका सहपाठी हुन् र सहपाठी भएका कोही थिए, पछि गुरु भए। र तर नारायणी राजदरबारमा राजा वीरेन्द्र र ज्ञानेन्द्रको शासनकालमा शक्तिशाली नै भए तिनीहरू। र यी सबै आधारमा समग्र किताब र पुस्तकमा मेरा दृष्टिकोणहरू देखाएका छन्। राजा वीरेन्द्र र महेन्द्रको बारेमा वीरेन्द्र अत्यन्त सज्जन भलाद्मी हुन्, तर राज्य सञ्चालनमा बाउभन्दा कमजोरै देखिए र त्यो कमजोरपना राज्य सञ्चालनको लागि राजा महेन्द्रकोले जसरी राज्य सञ्चालन गरेका थिए त्यो पनि हामी अलिकति त्यो बेला प्राध्यापक सङ्घको सहसचिवको रूपमा राजा महेन्द्रसँग भेट्ने मैले मौका पाएको हुँ र चितवनमा पनि प्राध्यापक सङ्घको सम्मेलनमा राजा महेन्द्रसँग मैले भेट्ने मौका पाएको हुँ। त्यो आधारमा पढेको र सुनेकोमा राजा महेन्द्र कुनै पनि परिवारको सदस्यलाई राज्य सञ्चालनमा हात हाल्न दिएनन् र उनले सिंहदरबारका सचिवहरू मार्फत राज्य सञ्चालन गरे र उनले राष्ट्रको हितको लागि निकै नै काम गरेर गए। तर उनको नियतिले उनलाई के अप्ठ्यारो पारिदियो भने उनले गरेका राम्रा कामहरू उनी मर्नुभन्दा अगाडि संविधान उनले नासो जनतालाई फिर्ता गर्छु भन्ने नासो उनले फिर्ता गर्नु पाएको र बीपी कोइरालासँग उनी मिलेर काम गर्नु पाएको वा बीपी कोइरालालाई राजासँग मिलेर काम गराउन सकेको भए यो देशको स्थिति आज यस्तो हुने थिएन। र त्यसकारणले मैले भारतमा पढ्न बस्दा पनि सुनेको छु, राजा Mahendra was a states person र he managed your country very well भन्ने मैले भारतमा पढ्न बस्दा नि सुनेको छु। राजा वीरेन्द्र कस्ता भयो भने अत्यन्त सज्जन, अत्यन्त सज्जन, सादगी, भलाद्मी र विश्वका प्रसिद्ध स्कुलमा बाउले आफू फर्मल एजुकेसन पाएनन् भनेर, पाउन सकेन भनेर विश्वका प्रसिद्ध स्कुलहरूमा पढ्न पठाए, फर्केर आए। उनी सादगी हुन्, उनले देशको चिन्ता गरेकै हो, देशको सार्वभौमिकता जोगाउनको लागि उनले प्रयास गरेकै हुन्, त्यसमा कुनै शङ्का छैन। तर बाउभन्दा कमजोरै देखिए राज्य सञ्चालनको दृष्टिकोणबाट, होइन भने सचिवहरूबाट बढी प्रभावित हुने थिएनन्। यो कुरा उहाँले आफैले लेख्नु भएको छ कि यो किताबमा हामी राजदरबारका सचिवहरूबाट राजा वीरेन्द्र अलि बढी प्रभावित भए भन्ने कुराको सङ्केत गर्नुभएको छ। घर परिवार मिलाउन नसक्नको कारणबाट वंशनाशसम्म पुग्यो र आफ्नो कार्यकक्षमा अत्यन्त सादगी राख्ने तर बाहिर आफ्नै सचिव बेन्च कार चढेर र बिहान बेलुका चाकडी गर्नेहरूको हुल देख्न सकेनन् वीरेन्द्रले। त्यो हो। तर वीरेन्द्रको यो र राजदरबारको जाँचबुझ केन्द्र जहाँ म आफू पनि काम गर्ने मौका पाएँ, जाँचबुझ केन्द्रले सिंहदरबारलाई ओझेलमा पारेकै हो। त्यो कुरा राजा महेन्द्रले सिंहदरबारबाट राज्य सञ्चालन गरे भने राजा वीरेन्द्रले आफैले सञ्चालन गर्ने प्रयास गरे। सायद कि त अमेरिकन डाक्टर भेक थापाले लेख्नु भएको छ, राजा वीरेन्द्र अमेरिकाबाट पढेर आए, त्यस कारणले अमेरिकन स्टाइलमा चलाउनु खोजे, कि त्यो चलाएको भए हुन्थ्यो, होइन भने त्यहाँ द्वैत शासनको एउटा जुन हल्लाहरू थिए त्यो कुरा यो किताबमा पढ्दाखेरि जुन किसिमको राज्य सञ्चालन गरेको छ त्यो मेरो लागि पनि पुष्टिको कुरा हो। यो सैनिक सचिवले लेखेको कुरा हो, मैले भने होइन। तर राजा जे होस्, राजा ज्ञान महेन्द्र वीरेन्द्र अत्यन्त भद्र, आम नेपालीले मन पराएका राजाको रूपमा रहिरहनेछन्। त्यसको उनको then भनेको जब 47-46 सालमा भारतले नाकाबन्दी लगायो, त्यो नाकाबन्दी लगाउने बेला जुन प्रस्ताव आएको थियो त्यो प्रस्तावलाई उनले स्वीकारेनन्, आफ्नै जनतासँग मिलेर काम गरे। बडा महारानी ऐश्वर्यको बारेमा मैले तर्क वितर्क गर्नु पर्दैन। म त्यो सामाजिक समन्वय परिषदको सदस्य हुँ। उहाँको तामझाम जुन थियो, उहाँको जुन किसिमको त्यो एउटा देखिन्थ्यो त्यसबाट पनि र यो किताबमा उल्लेख गरेको जुन किसिमको ऐश्वर्यको स्वभाव छ त्यसले पनि पुष्टि गर्छ। र पछि जब 46 सालमा राजा बडा महारानी ऐश्वर्यले त्यो नीलाम्बर आचार्यजीलाई हस्तान्तरण गर्दा म त्यही छु र हस्तान्तरण गर्दा आँखाभित्र चस्माभित्र आँसु पुछ्दै उहाँले जुन कुरा वर्णन गर्नुभएको थियो त्यो कुराकोले के देखियो भने समय बलवान हुँदो रहेछ भन्ने कुरालाई पुष्टि गर्छ। यो किताब पढ्दा पनि त्यस्तै लाग्छ मलाई। राजा ज्ञानेन्द्र दुईचोटि राजा भए, दोस्रोचोटि परिवेश थियो फरक थियो र सल्लाहकारहरू पनि उहाँले कस्ता कस्ता सल्लाह एक प्रकारले अङ्ग्रेजीमा, माफ गर्नुहोला, अङ्ग्रेजीमा डेट एक्सपायर सल्लाहकारहरूलाई लिएर चलाउन खोज्नुभयो र तीमध्ये त्यसले नै अनि गोकर्णमा जुन किसिमको उहाँले कार्यक्रम आयोजना गर्नुभयो जसमा म पनि उपस्थित थिएँ, उहाँले जस किसिमको व्यवहार गर्नुभयो अन्त्यमा राजतन्त्र नै यो देशबाट गुम्यो। परिस्थिति उहाँले बुझ्नु, उहाँलाई गलत सल्लाहकारहरूकोमा उहाँ पर्नुभयो भन्ने कुरा यो किताबमा पनि उहाँले यो किताबमा वर्णन छ। राजतन्त्र तर राजतन्त्र गए पनि राणा शासकभन्दा अलग रूपमा राजा ज्ञानेन्द्र देशभित्रै बसेका छन्, राजा जस्तै भएर बसेका छन्। त्यसको लागि उनलाई धन्यवाद त भन्नै पर्छ। यो चाहिँ नि राजा ज्ञानेन्द्रको सबल पक्ष हो। राजदरबार र सचिव, यसमा अर्को कुरा छ, राजदरबारका सचिवहरू कसरी झगडा आफैमा हानथाप गर्थे र भन्ने कुरालाई पनि उहाँ यसमा वर्णन छ। हामी नागरिक र निजामती सेवाका लागि सेनाभित्रको चलखेल के हुने गर्थ्यो यो पुस्तकले पुष्टि गरिदियो। हामी जो सुन्थ्यौँ यो पुस्तकले पुष्टि गरिदिएको छ। 46 सालपछि जसले राज्य सञ्चालन गरे, मौका पाए, तिनीहरूले पाएको मौका सदुपयोग गर्न नसक्नाले नै हामी नेपालीले दुःख पाएका छौँ भन्ने लाग्दथ्यो। यो कुरा यो किताबमा परेको छ है। अर्को कुरा मलाई सबभन्दा घत लागेको राजा वीरेन्द्रको भारतको जलस्रोतमाथिको आँखा छ। यो कुरा बुझ्नुपर्छ भन्ने कुरा स्पष्ट रूपमा आएको छ। त्यो कुरा हामीलाई मनन गर्ने कुरा हो। अब म यो किताबको अर्को कुरो 36 सालमा जनमत सङ्ग्रह गरेपछि अनुदार त्यो दरबारभित्र र बाहिरका अनुदारवादीले व्यवस्थालाई झन बिगारिदियो भन्ने कुरा पनि यो किताबमा उहाँले वर्णन गर्नुभएको छ। सायद जनमत सङ्ग्रहपछि जुन संविधानको संशोधन भयो त्यो उदार बाटोमा गइदिएको भए अर्कै स्थिति हुन्थ्यो। त्यसमा काङ्ग्रेसले जुन मागेको थियो यो एउटा चिन्ह त्यो नदिनाले आखिर कता गयो भन्ने कुराको पनि सङ्केत छ। यति भन्दै मलाई के लाग्छ भने लेखक इमान्दार छन्। यो किताबमा मैले पढेअनुसार एक दुई ठाउँमा गल्ती छ। खम्पा सैनिक नेता वाङदी टिङ्करमा 2031 साल भाद्रमा मारिएका हुन्, 2029 सालमा होइन, पृष्ठ 31। गाउँ फर्क राष्ट्रिय अभियानका सदस्य सचिव नूतनदेव खनाल थिएनन्। मैले नूतनजीसँग अमेरिकामा हुनुहुन्छ फोनै गरेका थिएँ। खनालजी पञ्चायत तथा जाँचबुझ समितिका सचिव थिए, पृष्ठ 37। अन्य केही भएदेखि अरूले बताउनु होला। सुझाव र सतर्कता, म तपाईँलाई यति राम्रो किताब लेख्नु भएको छ, केही म तपाईँलाई सतर्क र सुझाव दिन चाहन्छु। यो किताबले विवेक शाह चिनिया समर्थक रहेछ भनाइ आउन सक्दछ, आउन दिनुहोस्। तपाईँ चीन विशेषज्ञ हुनुभएमा भएको छ। उपस्थित सम्पूर्ण अग्रज सहकर्मी महिला तथा सज्जनवृन्दमा हार्दिक नमन। यता बस्नुभएका मेरा सहकर्मीहरूलाई पनि मेरो नमन। लेखकलाई मलाई मौका दिनुभएकोमा बधाई तथा धन्यवाद। यो किताबको बारेमा जो मभन्दा अघि बोलिसक्नुभएका समीक्षकहरूले भनेको अधिकांश कुरालाई सहमति जनाउँदै म आफ्नो तर्फबाट यस पुस्तकको समीक्षा गर्ने प्रयास गर्छु। यो पुस्तकको सुरुवात र अन्त्यलाई म प्रस्तुत गर्छु। सर्वप्रथम राजा वीरेन्द्रसँग अप्रत्याशित संवादबाट सुरु भएको किताब, यो किताबको सुरुवातै 2042 साल ज्येष्ठमा राजा वीरेन्द्रसँग भएको अप्रत्याशित संवादबाट सुरु हुन्छ र यसरी अन्त्य गर्नुभएको छ लेखकले। अन्त्यमा मेरो जीवनको उत्तरार्धमा मैले सँगालेको अनुभव सधैँ जसलाई चाहिन्छ दिन सकौँ, उपयोगी बन्न सकौँ, त्यो नै मेरो जीवनको सार्थक सार हुनेछ भनेर उहाँले पृष्ठ 235 को अन्तिम लाइन उहाँको यही हो। र यो किताब को सम्पादन, यो किताब 335 पृष्ठको छ। यसमा अनुसूचीहरू छैनन्, चित्रहरू छैनन्। चित्रहरू भइदिएको भए अझ हुन्थ्यो, अब त्यो विचारणीय कुरा हो। यसमा 3 अध्याय छ। 3 अध्यायमा पहिलो अध्याय दरबारबाट देखेको नेपाल छ। 8 परिच्छेद 18 उपशीर्षकमा यो अध्याय छ। र दोस्रो अध्याय छोटो जीवन लामो यात्रा, बाफीकोटबाट आजसम्मको जीवनको यात्राको वर्णन छ। यसमा 6 परिच्छेद छ, 36 उपशीर्षक छन्। तेस्रो अध्याय 14 परिच्छेद 3 उपशीर्षक छ। जम्मा यो किताबमा 28 परिच्छेद र 60 शीर्षक र सहायक शीर्षक गरेका छन् र यसले मुलुकको समग्र चित्र यसमा समावेश छ। मेरो दृष्टिकोणमा यहाँ जुन 3 अध्यायमा प्रस्तुत गरिएको सामग्री छ, मेरो दृष्टिकोणमा यी देखाएको शीर्षकमा अध्ययन गर्नुपर्छ वा विवेचना र समीक्षा गर्न सकिन्छ। शाहवंशको बारेमा, शाहवंश पृथ्वीनारायण शाहदेखि राजा ज्ञानेन्द्रसम्म र अन्य कुराहरू र चैत्र 2030 साल चैत्र पहिलो हप्तादेखि 60 साल कार्तिक 21 गतेसम्म नारायणी राजदरबारमा काम गर्दाका अनुभवहरूलाई आफ्नो तरिकाले प्रस्तुत गरिएको छ। र अङ्ग्रेजीमा भन्ने हो भने प्यालेसभित्रको जो देखेका कुरा हुन् तिनलाई हामीले हर्सेस माउथबाट नै यो किताबमा पाउँछौँ। दोस्रो शीर्षक छ मुलुकको राजनीतिक पक्ष र विकास क्रमलाई उहाँले वर्णन गर्नुभएको छ। त्यसमा मुलुकको पञ्चायत राजनीति, जनमत सङ्ग्रह, बहुदलको घोषणादेखि लिएर आजसम्मको स्थिति र त्यसमा विदेशीहरूले खेलेको भूमिकाको वर्णन पढ्न पाइन्छ। तेस्रोमा नेपालको विदेश सम्बन्धको बारेमा यसलाई मैले हेर्दा विदेश सम्बन्धको विषय यो किताबमा छ र यसमा म पढ्न चाहन्छु। मुलुकको भूभौगोलिक परिवेश कस्तो छ, छिमेकीको सोच के छ, भारत र चीनको सोच के छ, त्यसमा शान्ति क्षेत्रको प्रस्ताव तुहिनाको कारण के हुन्, राजा वीरेन्द्रको शुभराज्याभिषेकमा सिक्किमका चोग्यालको आगमन, उनको राजा वीरेन्द्रसँगको कुराकानी, सिक्किम विलय, सार्कको स्थिति, खम्पाको स्थिति, तिनको निशस्त्रीकरण जस्ता मुलुकका विदेश विषयसँग सम्बन्धित विषयहरू परेका छन्। मैले यसो हेरेको थिएँ यो किताबलाई, मेरो विचारमा वास्तविक रूपमा विदेश नीतिसँग नै हेरे अझ यो किताबलाई उहाँले विस्तृत गरेर नेपालको विदेश नीति र छिमेकीहरूसँगको बारेमा लेखे हुन्छ। यसो हेरेको थिएँ, झन्डै 335 पृष्ठमा झन्डै 80 पृष्ठ, झन्डै अझ थप्ने हो भने 85 पृष्ठ जति वैदेशिक विषय, वैदेशिक सम्बन्धसँग सम्बन्धित छ। मैले क्यालकुलेट गर्दा 23% यो किताबको विदेश नीतिसँग सम्बन्धित छ। त्यस कारणले मलाई लाग्छ नेपालको सिंहदरबारले र अन्य संस्थाहरूले यो उहाँले यहाँ जे कुराहरू गर्नुभएको छ पढ्दाखेरि मुलुकको हित हुन्छ होला। त्यसमा म एउटा उहाँकै लेखाइलाई म पढ्न चाहन्छु। राजा वीरेन्द्र कुमारले भनेको कुरा, सरकारको भनाइ थियो, पृष्ठ 8, सरकारको भनाइ थियो, भारतले आफ्नो सुरक्षाको कारण भन्दै नेपालको आन्तरिक विषयमा हस्तक्षेप गर्दै आएको छ। नेपालले प्रगति गर्दा भारतले त्यसलाई सघाउनुको साटो भाँजो हाल्ने काम गर्दै आएको छ। त्यसको लागि बधाई छ। प्राज्ञिक क्षेत्रसँग मिलेर तपाईँले दुवै देशको सम्बन्ध अझ प्रगाढ बनाउने काममा लाग्नुहोस् र राज्यले तपाईँलाई चीन विशेषज्ञको रूपमा प्रयोग गरोस् भन्ने पनि म चाहन्छु। दोस्रो, राजदरबार र सेना विषयमा तपाईँमाथि किताबमा परेकाहरूबाट टीका टिप्पणी हुन्छन् होला, हुन्छन् पनि, किनभने पहिलेकोमा पनि भएको छ। हुन दिनुहोस्। म त के भन्छु भने तपाईँले अझ बढी यस्ता कुराहरू बाहिर ल्याउनु पर्छ र यसमा परेकाहरूले मेरै साथीहरू छन् अझै पनि राजा ज्ञानेन्द्रको सचिव भएर काम गर्ने मेरा सहपाठीहरू, उनीहरूले के ठान्छन् र मेरा टोले भाइ पनि छन्, उनले अझै पनि राजा ज्ञानेन्द्रको नजिक भएर बस्नेहरू, उनले कसरी हेर्छन् हेर्ने बाँकी छ। विवेक शाहको किताबमा परेकालाई कसरी लिन्छन्, कसरी जनतालाई सूचित गर्लान्, म हेर्न चाहन्छु। अहिले अर्को कुरा यो किताबप्रति अहिले केही व्यक्तिहरू पुस्तक समीक्षाको नाउँमा सबल पुस्तक र सबल पक्षको केलाउनु सट्टा पूर्वाग्रहयुक्त एकपक्षीय रूपमा प्रकाशन गर्न थालेका छन् समीक्षा। त्यसमा पनि त्यस्तै किसिमको समीक्षा तपाईँको पनि आउन सक्छ, त्यसबाट विचलित नहुनुहोला। अन्त्यमा एकपटक सरल भाषामा 2067 साल पुस 21 गतेपछि एकपटक फेरि सरल भाषामा विविध दृष्टिकोण महत्त्वपूर्ण विविध कुराहरू महत्त्वपूर्ण पुस्तकका साथ राखेर महत्त्वपूर्ण पुस्तकका साथ आउनुभएकोमा जनरल रथी विवेक शाह तपाईँलाई धन्यवाद। यसका लेखक लगायत सम्पादक ठमनाथ घिमिरे, प्रकाशक साङ्ग्रिलालाई पनि मेरो बधाई, धन्यवाद। अन्त्यमा यो किताब पढ्न दिनुभयो, 3 दिन अगाडि पाएको हुँ, पढेँ र आफ्ना धारणा राख्ने दिनुभयो, अनि यसको लागि पनि साधुवाद। म खोज्दै थिएँ तपाईँको किताब, मैले 67 सालमा समीक्षा गर्ने मौका पाएको थिएँ, त्यसको सामग्री रहेछ। त्यो सामग्रीमा मैले अहिले पनि यो सामग्री छ, यो सामग्रीमा यहाँ दरबारका पूर्व सैनिक भन्छन्, यहाँ भन्छन् स्वार्थी भ्रष्ट र चाटुकार कारण राजतन्त्रको अन्त्य, अन्नपूर्ण पोस्ट पौष 22 गते 63-67 साल। अब यसपछि अब भोलि के लेख्छन् थाहा छैन, तर तपाईँलाई शुभेच्छा छ, अरू किताब पनि निकाल्नुहोस्। मेरा भनाइ सुनिदिनु भयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद।
मेरो अगाडि रहनुभएका प्रबुद्ध व्यक्तिहरू, एमिनेन्ट पर्सनालिटी र मेरो प्रिय यो मिडियाका भाइ बहिनीहरू, मैले भन्ने गरेको छु, you are the great. यहाँ ठुला घरे कोही पनि छैनन्। अमेरिकाले एमसिसीले अमेरिका घुमाएका पत्रकार पनि सायद यहाँ नहोलान्, चिनले लगाए नहोला, युरोपियन युनियन नहोला। What you are you doing? एउटा चाहिँ आवाजविहीनको आवाज तपाईँहरूले पुर्याइदिनु भएको छ। तपाईँहरूलाई मेरो सम्मान छ, सलाम छ। म एउटा कर्मचारी हुँ, म राजनीतिज्ञ होइन। मैले सानो एउटा 46 सालमा पञ्चायत व्यवस्था टिकाउनको लागि एउटा कर्फ्यूमा भाग लिएको थिएँ, सकेन। राजा वीरेन्द्र अब अलि धेरै उदारवादी हुनुहुँदो रहेछ, उहाँले बहुदलीय व्यवस्था घोषणा गरिदिनु भयो। त्यसपछि माओवादीको नाममा त्यो श्री 5 सरकार टिकाउनलाई मैले धेरै लडाइँ लडेँ, त्यो पनि सकिएन, त्यो पनि गयो। र अब अहिले एउटा रुल अफ ल, कानुनी शासनको कुरामा होइन, अब यो कुरा भन्दा अब लाज हुन्छ। र यहाँहरूलाई एउटा कुरा म सहस्र के जानकारी गराउँछु भने, यो देशमा माओवादीका नाममा लडेका मगरहरू सुनै सुनले पुरिएर प्रचण्डको छोरा मरेर गए कति पुरिसकेका थिए, अहिले ते माओवादीका पुत्र माओवादीका बाउहरू कतिका पुरेका छन्। यसको तपाईँको ग्राफ राख्नुहोस्, यो देश बन्यो कि बनेन। केपी शर्मा ओलीले तपाईँको यो चिया बगान छ के अरे, यो गिरिबन्धु टी स्टेटलाई कति जग्गा बेचे, त्यसपछि गएर यो माकुनीले अथवा यो बाबुराम भट्टराई नामको एउटा कलङ्कले नेपाल सरकारको कति जग्गा बेचे, कति पैसा खाए, यिनका सन्तान दर सन्तान कति धनी भए, यसलाई आकलन गर्नुहोस्। यो हो देशको एउटा तपाईँको एउटा प्रगति, एउटा डडेलधुराको एउटा छाप्रो गोठ जस्तो घरमा बसेका र बेलायतमा जाँदाखेरि मणि राणा भन्ने बिबिसीका तपाईँको पत्रकारको एउटा मेट भएर, तपाईँको एउटा घरको रुम बोय भएर, एउटा काम सहयोगी भएर बसेका शेरबहादुर देउवाका यिनका परिवारको हैसियत कहाँ पुग्यो अहिले हेर्नुहोस्। यो तपाईँको देशको मापदण्ड पुगेको होइन भन्दा त्यति मात्रै होइन, म कर्मचारी हुँ। मैले तपाईँको असल राजनीतिज्ञहरूलाई सम्मान गर्छु, राम्रा असल तपाईँको कर्मचारीहरूलाई म सम्मान गर्छु। मैले बोलेका कुरा उनीहरूको लागि लाग्ने छैन। म भन्छु सबै देशको प्रजातन्त्र, जे तन्त्र तपाईँको टिकाउने स्थायी सत्ता हो त्यो कर्मचारी हो। यो देश फेलियर गर्ने, लोकसेवा लडेर आएका, बन्दुक बोक्ने नबोक्ने तपाईँका न्यायालयका तपाईँका नामका आएका यी भ्रष्ट कर्मचारी हुन्। यी भ्रष्ट कर्मचारीले नियम कानुन तपाईँका मिच्दाखेरि, कारवाही नगर्दाखेरि यी तपाईँका राजनीतिज्ञहरू यी भ्रष्ट भएका हुन्। यी हेर्नुहोस्, यी नेताले 25 खाएका छन् भने यहाँका कर्मचारीले 75 खाएका छन्। कसले बनाउँछ चाहिँ मन्त्रीका बिल भरपाई? कसले बनाइदिन्छ तपाईँका मन्त्रीका श्रीमतीका बिल भरपाई? हेर्नुहोस्, हो एक हुनुपर्छ, यो देशको लागि कठोर निर्णय लिनुपर्छ। अहिलेको मित्रहरूले भन्नुभयो यहाँ के के तन्त्र आइसके, गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, यो नाम फेरिने। हेर्नुहोस्, जसरी 5-8 वर्ष अगाडि तपाईँको टर्कीको राष्ट्रपतिले त्यहाँका सेनाका जर्नेलदेखि लिएर 10,000 कर्मचारी जसले अमेरिकन तपाईँका पपेट भएर उसलाई फाल्न खोजेका थिए, भ्रष्टाचारी भएर, यो देशमा, यो देशका सबैभन्दा पहिला न्यायालय फालिनुपर्छ। जसरी 2004-5 मा रुवान्डामा फालिएको थियो जिरोबाट, यो देशका कर्मचारीलाई फालिनुपर्छ। यो देशका कर्मचारीले देश बनाउँदैनन्। हेर्नुहोस्, मेरो छानबिन हो सबैभन्दा पहिला। हेर्नुहोस्, यो देशमा यदि मैले कुनै शक्ति पाउने हो भने अथवा म जस्तो कुनै गर्ने हो भने अहिलेका कर्मचारीलाई 60% बन्दुकधारी, बन्दुक नधारी मास्टर प्रोफेसर तपाईँका लाने हो, तपाईँको कृषिको लागि लट्ठी ठोकाएर होइन भने छोड्नुपर्छ। हेर्नुहोस्, यो देशमा अति गर्ने अति नगर्ने म भन्छु, यी फटा कर्मचारीहरू हुन्, फटा कर्मचारीहरू, फटा न्यायाधीशहरू, फटा तपाईँका यी बन्दुकधारी हुन्। यो म राजनीतिकलाई म गाली दिन्न, किनभने फेरि भने तिम्रा हातमा मुलुकी ऐन छ, तिम्रो हातमा शक्ति छ, किन गरेनौ कारबाही? त्यो ललिता निवासको जग्गाको चोया फ्यामिलीलाई कतिजना हेर्नुहोस् त, एमसिसी ल्याउने को हो? यो बन्दुकधारीको नाममा तपाईँको ओलीले बाद लाग्यो छैन एसपिपीले आयो भएर। यी कर्मचारी मर्दा, यी कर्मचारी मर्दा, कर्मचारी घुसियाउँदा, मैले अघि भनेको छु, इमान्दार कर्मचारी, इमान्दार पोलिटिक्सलाई म सम्मान गर्छु। हेर्नुहोस्, यो देशमा तपाईँ परिवर्तन चाहनुहुन्छ भने, यो देशलाई देश बनाउनुहुन्छ भने, यो देशमा कर्मचारी तन्त्र म्यासिभ तालले, निर्मम तालले फाल्नै पर्छ। यसको लागि म आवाज उठाउँछु, एक हुनुपर्छ, अनि मात्र यो देशमा प्रजातन्त्र नबुझ्ने कोही पनि छैन अहिलेको जमानामा। हेर्नुहोस्, यो भएको हुनाले यी 8-10 वटा देशका टाउका जुन खाओवादी माओवादीका चाहिँ तपाईँको प्रचण्डवादले लिएर आएका मगरहरू, स्वर्णपुरीमा बस्ने मगरहरू, त्यसपछि यो देउबा लेउबा, यिनीहरू सबैलाई पक्रेर पाता फर्काएर सार्वजनिक भर्डिक्ट त्यो नेपालको संविधान कानुनले दिएको हिसाबले हुँदैन। तपाईँको खुला मञ्चमा ल्याउने जनताले के भन्छन्, पूजा गर्ने भए पूजा गर्ने होइन भने अरूको ज्यान यिनीहरूले लिएर बलि दिनुहुन्छ भने यिनका पनि देशले बलि लिनुहुन्छ। यस्ता भ्रष्टाचारीहरूलाई किन छोड्ने? हेर्नुहोस्, देशका दुश्मन खोज्न टाढा जानु पर्दैन। अब मैले धेरै के भने, अब मलाई पत्याउनुहुन्छ भने तपाईँहरू मध्येकाले अर्को पनि नेतृत्व स्वीकार गर्नुहुन्छ भने मैले 5-7 वर्ष भयो मैले सडकमा हिँडेको, एमसिसीको विरुद्धमा हिँडेको, एसपिपीको विरुद्धमा हिँडेको, यो तपाईँको गणतन्त्र के के तन्त्रको तपाईँको रुल अफ लको लागि हिँडेको, सेनामा तपाईँको सुधार हुनु पर्यो भनेर हिँडेको, तर तपाईँहरूमा अर्काको नेतृत्व स्वीकार गर्न सक्ने क्षमता छैन। मित्रहरू, तपाईँहरू ठुला कुरा गर्नुहुन्छ, कुरा यहाँ पाण्डोका आउँछ सबैलाई, म पनि पाण्डोका गर्छु। ल आउनुहोस्, मैले पूर्व सुरक्षाकर्मी परिषद भन्ने छ मेरो, म एउटा सुबेदार साहबको कमान्डमा हिँडेको छु, मैले मेरो त्याग गरेको छु। के म जर्नेल भएर जहाँ पनि म जर्नेल हुने, सबै ठाउँमा मेरो मात्रै बुद्धि हुने? तपाईँहरू मित्र एसके तिमिल्सिनाजी, Dhruva sir, you are here, you are fighting for the just. First of all you should have that commitment. तपाईँहरूसँग त्यो डेडिकेसन छ कि छैन? यहाँ सबैजना कुरा बाह्र ढोका गर्ने, मैले यो गरेँ त्यो गरेँ, के गर्नुभयो तपाईँले? गरे भए यही हुन्थ्यो। मैले के गरेँ? मैले सकिनँ, छोडिदिएँ। मैले दुई चारवटा राजनीतिकै उसको म केही हुन्छ कि मेरो पछि लागेँ, आखिर मैले देखेँ सकिनँ, मैले छोडिदिएँ भन्दा म यति विनम्र अनुरोध गर्छु, तपाईँहरूले असाध्यै राम्रो थालनी गर्नुभएको छ। मलाई दिनुहोस् पिउनको काम, दिनुहोस् पिएनको काम, I'll do it. म एउटा सिपाही हुँ, म तपाईँको मेरो तपाईँको वचनको म भारी बोक्नुपर्छ, ढुङ्गा म गर्छु, मलाई ठुलो कुरो चाहिएको छैन, दिनुहोस्, म छु, I'm with you. यति भन्दै अन्तमा एउटा कुरा, नेपाली सेनालाई फाल्ने ढाल्ने कुरा भइरहेको छ। आम मिडियाहरू, आम नेपालीहरू, संसारमा एउटै मात्रै सेना, एउटा तपाईँका नामर्द जर्नेलहरूले कमान्ड गरेको सेना किन भन्दैछु? सेनाको आफ्नो पैसा काटेर नेपाल मात्रै देशमा अस्पताल चलाउने, शिक्षा चलाउने, पर्यो भने त्यसैबाट बजाउने। एउटा हेर्नुहोस् नामर्दहरू, संसारको सबै देशको शिक्षा स्वास्थ्य सरकारले बेहोर्छ। यी नामर्दहरूलाई ह्युमन राइटको चाहिँ यिनीहरूलाई ख्याल छैन। कानुनी रूपबाट म तपाईँहरूलाई आह्वान गर्छु, यो मानवाधिकारको ठालो उल्लङ्घन भइरहेछ। शान्ति सेना जाने सम्पूर्णको पैसा काटेर तपाईँको चाहिँ यहाँ फन्ड खडा गरेर अनि मोज पनि भोज पनि एउटा नाम एउटा, यो सरकारको दायित्व हो। यो सरकारको दायित्व। यहाँ खर्ब घुस खान तपाईँको देउवाको लोग्ने स्वास्नीलाई मिल्ने, त्यो चाहिँ के अरे केपी ओलीले खर्बौँ अर्कालाई खुवाएर त्यहाँबाट कमिसन खान मिल्ने, प्रचण्डको त खर्बौँ खर्बौँ यी सबै खान मिल्ने भन्दा यिनीहरू यो खर्बौँ खानेहरूसँग झुकेर हाम्रा सेनाको पैसा काटेर यी नामर्दहरू के को कमान्ड गर्छौ तिमीहरू? मेरा तलब काटेर चाहिँ तपाईँको स्कुल चलाउने, तपाईँको चाहिँ अस्पताल चलाउने भनेदेखि ल्याएर बाहिरबाट कसैलाई एउटा हलदार जमदार अथवा तपाईँको खरदार साहबलाई गराइ भइदिइहाल्यो नि। यिनीहरू हेर्नुहोस्, यस्ता नामर्दहरू एउटा चाहिँ तपाईँका प्रधानमन्त्रीसँग माग्न नसक्ने, अर्थमन्त्रीसँग हेर्नुहोस्, यति अन्याय संसारको कुनै पनि आर्मीमा छैन। मेरो देशको सेना हलदार जमदार रिटायर भए भोलिपल्ट किन खाडी भाग्छ, किन इन्डियन आर्मी भाग्दैन? उसको देशको मागेको छ। आम दर्शकहरू के हुन्छ भन्दाखेरि एउटा डिप्रिसिएसन कस्ट हुन्छ। यो एउटा उहाँको एउटा हलदार साहबले 24 घन्टा ड्युटी गर्नुहुन्छ, म खरदार साहबले 8 घन्टा ड्युटी गर्छु। तपाईँको डिप्रिसिएसन कस्ट हुन्छ, एउटा गाडीको टायरको पनि तपाईँको चक्का खिन्छ हो, त्यसको आधारमा पेन्सन दिएको हुन्छ, तलब दिएको हुन्छ अरू देशमा। हेर्नुहोस् इन्डियन आर्मीहरू अरू देशमा हेर्नुहोस्, हाम्रो जस्ता भाते जर्नलहरू एउटा केही माग्न नसक्ने, तलब त कहाँको, भत्ता कहाँको, हुँदा हुँदा तपाईँको स्वास्थ्यलाई हेर्नुहोस्, अहिले माओवादी लडाइँमा त्यत्रो लडु, मेरो तलब काटेर मैले तपाईँको उपचार गर्नुपर्ने, सबै हस्पिटल मेरो, मेरो तपाईँको शिक्षा सबै मेरो। यति अन्याय कुनै पनि तपाईँको देशको सेनामा छैन। यो देशको सरकार बोल्दैन। यो मिडियाले मेरो आवाजलाई पुर्याइदियोस्। यो कुनै दिन म बाध्य हुनेछु सर्वोच्च अदालतमा गएर मैले रिट दर्ता गर्न नपरोस्, मैले न्याय माग्न नपरोस्। यति भन्दै म तपाईँको पेन हुन म तयार छु। यदि somebody comes with the dedication, कोही त्यागको रूपमा आउँछ, तपाईँ नेतै नेता आउनु भने तपाईँ यहाँ आएर नबोल्नुहोस्, धेरै पर्दैन, 4-5वटा एजेन्डा लिनुहोस्। I am ready. Thank you so much sir.